नमस्कार, यहाँहरूलाई osnepal.com मा स्वागत छ। उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अहिले हामी नेपालगञ्जको, बाँकेको नेपालगञ्जको पुष्पलाल चोकमा रहेका छौँ। पुष्पलाल चोक स्थित बिबेकशील साझा पार्टीको हामी सम्पर्क कार्यालयनिर आइपुगेका छौँ। हामी बिबेकशील साझा पार्टी भर्खरै नयाँ आएको पार्टी, तर एकदम चर्चामा रहेको पार्टी छ। त्यस कारणले गर्दा यहाँको बिबेकशील साझा पार्टीबाट डाक्टर कर्ण प्लास्टिक सर्जन हुनुहुन्छ। उहाँ चाहिँ बाँके 2 खबाट उठ्नुभएको छ। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र हामी अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यो नेपालगञ्ज बजार हो। यसलाई चाहिँ अब हामी भर्खरै मात्र यहाँ आइपुगेका छौँ। अब हामी उहाँको पार्टी सम्पर्क कार्यालयमा हामी छिर्ने प्रयास गर्दैछौँ। यो नेपालगञ्जको बजार तपाईँले देखिराख्नु भएको छ। यो पुष्पलाल चोक हो। यहाँ प्रहरीको भ्यानहरू पनि छ। निर्वाचन सुरक्षाको लागि प्रहरी परिचालित रहेको छ। त्यस्तै यो पुष्पलाल चोक बाँकेको नेपालगञ्जको मुटु भनेर पनि चिनिन्छ पुष्पलाल चोकलाई। यहाँ रहेको छ बिबेकशील साझा पार्टी। हामी अब बिबेकशील साझा पार्टीभित्र हामी जाँदैछौँ। हामी भित्र छिर्दैछौँ। के छ त्यहाँको खबर हामी प्रत्यक्ष हेर्न चाहन्छौँ। त्यस कारणले गर्दा यहाँ हामी देख्दैछौँ बिबेकशील पार्टीका मा यहाँ डाक्टर कर्णहरू र डाक्टर कर्णलाई पनि देखिरहेका छौँ। उहाँ प्लास्टिक सर्जन पनि हुनुहुन्छ र पार्टीका बिबेकशील साझा पार्टीका बाँके जिल्लाका प्रवक्ता नारायण पोखरेललाई पनि हामी यहाँ देखिरहेका छौँ। त्यस्तै हामी भनौँ बिबेकशील साझा पार्टीका तर्फबाट बाँके 2 खबाटका प्रदेशसभा सदस्यका उम्मेदवार हुनुहुन्छ डाक्टर बिनोद कर्ण। नेपालगञ्ज बाँके स्थित सम्पर्क कार्यालयमा हामी आइपुगेका छौँ। अहिले उहाँ प्लास्टिक सर्जन हुनुहुन्छ फेरि, र के कारणले उहाँलाई राजनीतिमा आउनु पर्यो त, यी विषयमा विविध विषयमा अब अहिले हामी चाहिँ उहाँसँग कुरा गर्नेछौँ। भर्खरै हामी पार्टी कार्यालयमा प्रवेश गरेका छौँ। उहाँहरू यसरी बसिराख्नु भएको छ। हामी कुरा गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ osnepal.com मा। हामी osnepal.com बाट भर्खरै आएका छौँ। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर डाक्टर साहब, के छ बिबेकशील साझा पार्टी अहिले एकदमै चर्चामा छ, नेपालगञ्जमा कस्तो छ स्थिति?
अहिलेसम्म त स्थिति राम्रै देखिरहेको छौँ, रेस्पोन्स पनि। अहिले भर्खरै हामी चाहिँ वडा नम्बर 12 को कोरिनपुरमा चाहिँ घर दैलोको कार्यक्रम सकाएर भर्खरै आउँदैछौँ हामी। अनि चाहिँ अहिले हाम्रो के भन्छन् खाना खाने समय हो, त्यो बिचमा चाहिँ हामीले अलिकति समीक्षा पनि गरिरहेको छौँ कि त्यहाँबाट आएको रेस्पोन्सको बारेमा र यो खाना खाइसकेपछि लगत्तै फेरि हाम्रो त्यही वडामा चाहिँ जुन पार्ट बाँकी छ त्यहाँ पनि कम्प्लिट गर्छौँ, त्यही सम्बन्धी छलफल भइरहेछ। र घर दैलोमा जाँदाखेरि चाहिँ एकदमै राम्रो चाहिँ रेस्पोन्स हामीले पाइरहेको छ।
हजुर डाक्टर साहब, अब तपाईँ नेपालगञ्जको एउटा एकदमै चर्चित र चाहिँ एकदमै पेसागत भूमिकामा रहनुभएको डाक्टर प्लास्टिक सर्जन हुनुहुन्छ, जुन एकदम रेयर मात्रामा मात्र रहेका छन् होइन। नेपाल मेडिकल कलेजमा तपाईँ चाहिँ कार्यरत पनि रहनुभएको छ। खास के कारणले तपाईँलाई राजनीतिमा आउनु पर्यो त आखिर?
अब म यसलाई राजनीतिमा आएको त भन्दिनँ, म एउटा अभियान लिएर आएको जस्तो लाग्छ मलाई, होइन। अब अरूहरूको नजरमा यो राजनीति भए पनि मेरो नजरमा एउटा अभियान हो र मैले चाहिँ यसमा आउनुको मुख्य कारण चाहिँ नेपालगञ्जले आफ्नो पहिचान गुमाइरहेछ। अब यो पहिचान गुमाइरहेको पहिचानलाई अरू चाहिँ स्थापित ठुला दलले कसरी लिइरहेका छन् तिनीहरूलाई चाहिँ त्यो थाहा भएन, तर मलाई चाहिँ सिर्जना भइरहेको छ। अब त्यो देखेर चाहिँ म आफ्नो राजीनामा दिएर आएको हो र मेरो तपाईँको मध्य दुई राय पनि छैन, त्यो म विकल्प भन्ने कुरा ऊमा गएर उसले एकछिनको लागि भए पनि विकल्प उसले आफ्नो पाउन सक्छ। तर हाम्रो नेपालगञ्जको लागि विकल्प भनेको छिमेकी राष्ट्रबाट आएर अथवा काठमाडौँबाट आएर नेपालगञ्जले विकल्प पाउँदैन। हामी मध्ये नै यहाँबाट चाहिँ यसको पहिचान जुन गुम्न लागेको छ त्यो बचाउनुपर्छ।
त्यही भएर मैले चाहिँ पेसाभन्दा पनि ठुलो चाहिँ नेपालगञ्जको पहिचान बचाउनु पर्ने जस्तो मलाई लाग्यो।
तपाईँले राजीनामा नै दिएर लाग्नुभएको छ।
म राजीनामा नै दिएर आएको। अब कतिले चाहिँ यो कुरालाई विश्वास गर्दैनन्। म तपाईँको टिभी मार्फत यो राजीनामाको एउटा फोटोकपी म बोकेरै हिँड्छु। म त्यसलाई चाहिँ म देखाउन पनि चाहन्छु चाहिँ उसलाई कि म कुनै स्वार्थमा आएको छैन। म आफ्नै पेसाबाट म सन्तुष्ट थिएँ, दाम नाम दुइटै मलाई थियो, तर त्यतिले पुग्दो रहेछ मान्छेलाई। एउटा चाहिँ असल समाज र एउटा आफू बसेको ठाउँको माया हुँदो रहेछ, त्यही चाहिँ ठाउँको माया र अस्मिता बचाउनलाई चाहिँ म होमिएको यस्तो।
हजुर त जुन पार्टीमा पनि जान सक्नुहुन्थ्यो, तर विवेकशील साझा पार्टी नै रोज्नुको कारण?
तपाईँले सही कुरा भन्नुभयो, तर अरू पार्टी र विवेकशील पार्टीमा चाहिँ तपाईँको भन्छ नि आकाश पातालको फरक छ होइन। तपाईँ अरू पार्टी त देशमा एक छत्र राज्य गरेकै छन् नि, छैनन्? त्यही पार्टीबाट लुटतन्त्र पनि छ देशमा, त्यही पार्टीबाट चाहिँ भ्रष्टाचार यत्रो मौलाएको छ, त्यही पार्टीबाट देशको अर्थतन्त्र धरापमा परिसक्यो। भनेपछि कसरी म सोचौँ कि म जसले देशलाई यसरी खाल्टोमा पारेको छ त्यही पार्टीमा म जान्छु भनेर। अहिले विवेकशील साझा पार्टी यस्तो विकल्पको रूपमा आउँदैछ जसमा तपाईँको सबै युवा पढेलेखेका, शिक्षित र एकदमै सामर्थ्य भएका चाहिँ यसमा अभियानकर्ताहरू छन्। म तिनीहरूलाई राजनीतिक नेता पनि भन्दिनँ, अभियानकर्ताहरू छन् जुन अहिले जुन जतिसम्म देश भत्किसकेको छ त्यो भत्किएको ठाउँबाट अब देशलाई बनाउने जिम्मा जुन उसले लिएको छ त्यो देखेर मलाई लाग्यो कि मलाई पनि चाहिँ यही पार्टीमा लाग्नुपर्छ।
रविन्द्र मिश्र हुनुहुन्छ विवेकशील, हजुर केन्द्रीय अध्यक्ष हुनुहुन्छ रविन्द्र मिश्र।
हजुर, हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष उहाँ संयोजक दुईजना।
बीबीसी नेपाली सेवामा रविन्द्र मिश्र आउने कुरा पनि छ, नेपालगञ्जमा आउने कुरा पनि छ।
हजुर,
रविन्द्र मिश्रले जुन पार्टी खोल्नुभयो विवेकशील साझा पार्टी र विवेकशील पार्टी संयुक्त रूपमा चाहिँ मिलेर एउटा साझा विवेकशील पार्टी बनेर जुन आयो, यसपछि रविन्द्र मिश्रले पत्रकारिता मार्फत पनि धेरै नाम कमाउनु भयो र पत्रकारिता मार्फत जगेर्ना गर्ने, देशको लागि कामहरू गर्ने, जनताको आवाज विहीनको आवाज पनि बन्नुभयो। उहाँ अहिले चाहिँ अध्यक्ष बनेर अहिले चाहिँ विवेकशील पार्टीको नेतृत्व गरिराख्नु भएको छ। र तपाईँ यहाँबाट नेपालगञ्जबाट बाँके दुखबाट उम्मेदवार हुनुहुन्छ। तपाईँ नेपाली कङ्ग्रेस र राप्रपाको यहाँ नेपालगञ्जमा नेपाली कङ्ग्रेस र राप्रपाको संयुक्त गठबन्धन छ, त्यस्तै वामपन्थीहरूको पनि गठबन्धन, यसले अलिकति के छ?
गठबन्धन। अब यो चाहिँ जाने हो, देशलाई बनाउने हो भन्छन्, तर त्यो जनताको आँखामा छारो हाले हो। गठबन्धन भनेको तिनीहरूले चाहिँ हामी बाहेक अरू कोही पनि सत्तामा नआउन्। तिनीहरूलाई थाहा छ कि अब तिनीहरू बाहेक अरू नयाँ पार्टीका युवा कोही सत्तामा आयो भनेदेखि अथवा चाहिँ नीति निर्माण गर्ने तहसम्म पुग्यो भनेदेखि सम्म गरिरहेका जुन क्रियाकलाप छन् त्यो सबैको भण्डाफोड हुन्छ। त्यही भएर तिनीहरूमा अब आफ्नो आफ्नो बलमा चुनाव लड्ने तिनीहरूको सामर्थ्य नै रहिगएन। त्यही भएर सत्ता कसरी प्राप्ति गर्ने र यो सत्तामा आफू मात्रै कसरी टिकिराख्ने, त्यसको लागि हो यो गठबन्धन, अरू केहीको लागि पनि होइन।
हजुर
र यो गठबन्धनले चाहिँ अवश्य पनि हरेक राजनीतिक दलको एउटा आफ्नो राजनीतिक अभ्यास हुन्छ, राजनीतिक एउटा चाहिँ अनुशासन हुन्छ। त्यो अनुशासनको विपरीत चाहिँ कोही अर्को पार्टीलाई भोट हाल्नु मलाई त्यति सान्दर्भिक जस्तो लाग्दैन र तिनीहरू त्यस्तो गर्ला जस्तो पनि मलाई लाग्दैन। त्यो भएर चाहिँ हाम्रो पार्टीलाई त अझ झनै सजिलो भएको छ।
हजुर,
त्यसले गर्दाखेरि यो गठबन्धन गरेर अहिले तपाईँलाई साँच्ची के भन्ने भनेदेखि यो समाजमा, यो देशमा अहिले ती आफूलाई विस्थापित र ठुला बनाउँदा पार्टीहरू नाङ्गिएका छन्, तिनीहरूको असली चरित्र देखेको छ अहिले गठबन्धनले गर्दाखेरि।
जनतालाई विकल्प चाहिएको छ तपाईँको भनाइ।
विकल्प चाहिएको होइन, खोजिरहेका छन्। चाहिनु र खोज्नुमा एकदम फरक छ। चाहिनु भनेको मेरो इच्छा हो, ल चाहिनु मलाई चाहिन्छ भन्नुभयो, तर ल ठिक छ अहिले म नलिउँला अरे। तर खोज्नु भनेको त नितान्त आवश्यक हो, उसलाई चाहिन्छ नै। मैले केही कुरा खोज्छु भनेपछि म त्यो पाएँ भने त्यो कुरा लिन्छु, तर केही कुराको मलाई इच्छा छ भनेदेखि त्यो म लिन पनि सक्छु, नलिन पनि सक्छु। त्यही भएर अहिले विकल्प चाहेको होइन कि विकल्प खोजेका हुन् र हाम्रो पार्टी त्यसको लागि एउटा उत्तम विकल्प हो। उनलाई हामीले चाहिँ अहिले नारा दिएछौँ कि यसपालि राष्ट्रिय पार्टी, अर्को वर्ष अर्को चोटि चाहिँ नेतृत्व। तर हामी अहिले नै यदि चाहिँ कोसिसमा छौँ कि जति पनि 36वटा जिल्लाबाट जुन 158वटा जुन उम्मेदवार उठाएका छौँ, अनि त्यसबाट हरेक क्षेत्रबाट सक्षम उम्मेदवार हाम्रो जितोस् र राष्ट्रिय पार्टी सहित हामीले चाहिँ एउटा सशक्त प्रतिपक्षीको भूमिका पनि चाहिँ गएर सदनमा निभाउन सकौँ।
हजुर, अब यहाँको हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। प्रत्यक्ष प्रसारणमा रहनुभएका हाम्रा लाखौँ श्रोताहरू र दर्शकहरूले यहाँ कमेन्टहरू पनि गरिराख्नु भएको छ, तर ती कमेन्टहरूलाई म अहिले उहाँलाई सोध्न असमर्थ छु, त्यसको लागि मलाई माफ गर्नुहोला। हाम्रो प्रश्न यहाँले जित्नुभयो भने यहाँको कार्यनीति के छ?